रवि लामिछानेका वकिलले हिजो मात्रै के बोल्नु भएको छ भने गगन थापाले कुनै समय संसदमा मसँग माग फारम भरेको प्रमाण छ, आफ्नो रविको हस्ताक्षर सहितको प्रमाण छ माग फारमको भनेर भन्नुभएको थियो। त्यो अहिलेसम्म उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन। रविको वकिलले के भन्नुभएको छ भने रवि लामिछानेलाई त्यो मागपत्र, त्यो रवि लामिछानेले हस्ताक्षर गरेको मागपत्रसहित अदालतमा बोलाउँछौँ, उहाँ आउनु भएन, उहाँले त्यो देखाउन सक्नु भएन भने हामी उहाँलाई फौजदारी मुद्दा लगाउँछौँ, त्यो किसिमले अगाडि बढ्छौँ भन्नुभएको छ। यो विषयमा चाहिँ अब के हुन सक्छ, कस्तो रूप लिन सक्छ, यसमा अलिकति जाउँ अनि त्यसपछि सकौँ।
यो कुरामा चाहिँ उहाँले भनेको कुरा चाहिँ को बारेमा गगन थापालाई बोलाउने नबोलाउने भन्ने कुरा त्यो सन्दर्भ मेरो भएन। कानुनी व्यवस्थामा के गर्छु भने, कानुनी व्यवस्था के देखाउँछु भने कानुनी कुरा मात्रै, त्यो कानुनमा के छ भने कुनै मुद्दा अनुसन्धान के अरे चाहिँ अदालतमा चलिसकेपछि मुद्दाको चल्ने क्रममा पेट बोलीमा कुनै व्यक्तिलाई बोलाउनु पर्ने, कुनै प्रमाण बुझ्नु पर्ने, कुनै तथ्य बुझ्न पर्ने र अदालतलाई लाग्यो भने ल तिमी आऊ भने झिकाउन सक्छ, झिकाउन सक्छ।
अदालतले झिकाउँछ। जस्तो रवि लामिछानेको वकिलले
लयरहरूले चाहिँ दाबी गर्न सक्लान्, यो उहाँलाई बोलाउनु पऱ्यो, यो मान्छे साथी हुनसक्छ, यसले ल्याउनु सक्छ भन्लान्, तर बोलाउने नबोलाउने कुरा चाहिँ अदालतको नितान्त डिस्क्रिसनरी पावर हो। त्यति
ल मानिलिउँ रवि लामिछानेको वकिलले भनेछन् गगन थापालाई बोलाउनु पर्यो, त्यो प्रमाण भनेको थिए भनेर उनले अदालतलाई भनेछन्, अदालतले बोलाएन, मानिलिउँ बोलाएन भने अब के हुन्छ? फौजदारी मुद्दा लगाउँछ भनेर चाहिँ त्यो सम्भव छ?
होइन, त्यो होइन, लाग्दैन। अब यहाँ फौजदारी मुद्दा भनेको के भने जो फौजदारी संहिता 2074 को दफा 79 को छ, त्यहाँ एउटा दफा व्यवस्था के गरेको रहेछ भने यो कुरा पहिले हुन्थ्यो, अब मुद्दा दायर भइसक्यो, कसैले झुटो कुरा बोलाएर झुटो कागज सिर्जना गरेर मुद्दा चलाउन खोज्यो, मुद्दा गर्यो र मुद्दामा चाहिँ कुनै साक्षीलाई बोल्न नपर्ने साक्षीलाई त बोल भन्ने दबाब दिनु खोज्यो भने त्यस्तो गर्ने अवस्था छ भने उसलाई चाहिँ फौजदारी कानुनमा त्यो चाहिँ यो चाहिँ अनुसन्धानमा दुःख दियो र झुटो मुद्दा लाउन खोज्यो भनेर आरोप लाग्न सक्छ।
लाग्दैन।
त्यो भनेको प्रहरी र सरकारी वकिललाई पनि लाग्न सक्ला, तर त्यो चरण गइसक्यो, त्यो चरण गइसक्यो। अब कसैलाई चाहिँ त्यो भन्ने कुरा वकिलले बोलेको कुरा के छ, उहाँले के बोल्नुहुन्छ, उहाँको कुरा मैले खण्डन गर्ने समर्थन गर्ने कुरो भएन। अब कुनै पनि व्यक्तिलाई अदालतले चाह्यो, हामीले माग गऱ्यौँ, हामीले माग नगरे पनि अदालतले बुझेर चाहिँ कसैलाई आदि गरेर आउनुपर्छ, आएन भने फेरि मानहानि हुन्छ। तर हामीले माग गर्दैमा यो साथी बोलाउने नबोलाउने भनेको नितान्त अझ न्यायाधीशको स्वविवेकीय अधिकार भएको हुनाले हामीले यसलाई अन्यथा पनि मिलेन।
हस्, तपाईँको महत्त्वपूर्ण के
ए यो चाहिँ पद हट जाने नजाने।
रवि लामिछानेको जस्तो छ नि यो निलम्बन, त्यो के छ, वैधानिक छ कि छैन, कानुन सम्मत छ कि छैन? अब अहिले संसदको नियमावलीमा चाहिँ के छ भन्ने छ भने कुनै पनि कसुर प्रमाणित नभइकन निलम्बन गर्न मिल्दैन भन्ने किसिमको छ भन्ने छ। यो भएर रवि लामिछानेको पक्षले चाहिँ यो निलम्बन वैधानिक छैन, यो चाहिँ राजनीतिक अभिप्रेरित छ भनेर भनिरहेछन्। यो के हो खास बुझाइदिनुहोस् त।
अब एउटा कुरा के भने अहिले रवि लामिछानेजीलाई सम्पत्ति शुद्धिकरण सहकारी ठगी र चाहिँ सङ्गठित अपराध बाहेक सङ्गठित सम्पत्ति शुद्धिकरणको पनि मुद्दा लागेको छ दाबी। सम्पत्ति शुद्धिकरणको दफा 27 ले के भन्छ भने यो कुरामा दफा 27 ले के भनेको त भन्दाखेरि म यो आएँ, स्वतः निलम्बन हुने शब्द राखेको, स्वतः निलम्बन यो ऐनले है, र यो ऐनको मकसद हेरौँ।
हजुर।
प्रचलित कानुन स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेको त्यसरी थुनामा रहेको अवधिभर निज उप दफा 22 बमोजिम मुद्दा दायर भइसकेको अवस्थामा सो किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी वा राष्ट्रसेवक कर्मचारी पनि वा कर्मचारीको सचिवदेखि हुन्छ, पदाधिकारी भन्छ, राष्ट्रसेवक, राष्ट्रसेवक अन्तर्गत कर्मचारी बाहेक अरू पनि पर्छ। कर्मचारीमा कर्मचारी मात्रै पर्यो, राष्ट्रसेवकमा राष्ट्रसेवक बाहेक को है ओ स्वतः निलम्बन हो।
तर रवि लामिछाने त जनप्रतिनिधि हो भन्ने छ कि भनिरहेछन् अहिले।
अब स्वतः निलम्बन भएको मानिन्छ भन्यो, यदि राष्ट्रसेवक हो भने त स्वतः निलम्बन हुने भयो होइन।
जनप्रतिनिधिलाई राष्ट्रसेवकमै राख्छ, के हो यो?
भन्नु दिनु न यहाँ। अब राष्ट्रसेवक भनेको को हो परिभाषा त्यो हो नि त।
हो
भनेपछि अर्को अर्थमा राष्ट्रसेवक भनेको के हो? राष्ट्रसेवकमा जनप्रतिनिधि पर्छै पर्दैन भन्ने कुरा हो, त्यही नै हो।
हो हो हो
अब त्यो राष्ट्रसेवकको पनि कहीँ ऐनले परिभाषा गरेको छ, तपाईँले व्याख्या मैले बोल्नु परेन। राष्ट्रसेवक भनेको के हो भनेर त्यो परिभाषा पढेपछि त्यसले त पुष्टि गर्ला नि त।
हो।
त कुन दफामा त्यो राष्ट्रसेवकको परिभाषा गरेको छ भने भ्रष्टाचार निवारण ऐन 2000, अब कुन चाहिँ भने म पढेर सुना तपाईँलाई, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को घमा राष्ट्रसेवकको परिभाषा गर्यो। यसले के भन्यो? राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने व्यक्ति, सार्वजनिक पद त हो, प्रधानमन्त्री, सांसद, मन्त्री होइन र, सार्वजनिक गरेका व्यक्ति सम्झाउनुपर्छ र त्यति मात्रै होइन, त्यो शब्दले देहाएका व्यक्तिहरूलाई पनि सम्झिनुपर्छ भनेर के भन्यो?
हो
अब के भन्यो भन्दा नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति, निर्वाचित शब्द राख्यो हो, निर्वाचित व्यक्ति पनि राष्ट्रसेवकमा आयो र त्यो राष्ट्र निर्वाचित हुनु, निर्वाचितबाट तलब लिए पनि नलिए पनि, तर कहाँबाट?
हो हो
नेपाल सरकारबाट तलब लिएको छ। सांसदले राम्रै तलब भत्ता पाउँदैन, लिएकै छ नि, र पछि पेन्सन पनि पाउँछ भनेको हुनाले यो परिभाषाले पर्यो।
हो पाउँछ।
यो भएको जुन कुरा कानुन छ यही। अब रवि लामिछानेको समर्थन गर्ने चाहिँ उहाँलाई राख्नु हुँदैन, उहाँले निर्वाचित व्यक्ति हो, थुनामा राख्नु हुँदैन भनेर बोलेका छन्। मैले त के बोलेँ, अब उहाँ थुनामा राखेको मिलेको छ, उहाँको निलम्बन हो, अब निलम्बन चाहिँ ठिक छ, तर उहाँको पद अन्त भएको छैन, खालि निलम्बन छ हो यो कानुन।
मिलेको छ, निलम्बन गरेको पनि ठिक छ होइन त? निलम्बन हो, यो मुद्दाको किनारा नलागुन्जेलसम्म।
त्यसैले यो निलम्बन भएको मेरो कानुनी दृष्टिकोण र लेखिएको व्याख्या, यसलाई अन्य व्याख्या गर्ने अधिकार त अरूलाई छ। कानुनको नौसिङ हुन्छन् व्याख्या गर्दा भन्ने कुरा म त्यसमा चाहिँ अरूले भनेको छैन।
हो
मेरो दृष्टिकोणमा आज उनी निलम्बन गरेको कानुनसम्मत छ। त्यसैले मैले अस्ति बोलेको थिएँ, म रविको लयर यस कारणले होइन कि जहाँ उनलाई मैले व्याख्या गर्दा कतिपय ठाउँ उनलाई फाइदा भयो, आज मैले कानुनको व्याख्या गर्दा उनलाई त नोक्सान त भयो नि त हो। त्यसैले मैले निष्पक्ष बोल्न खोजेँ। यो कुरा चाहिँ तपाईँले नकाटिदिनु होला है भाइ, तपाईँको कट एन्ड कस्ट गर्न पाइन्छ, यति कुरा राखिदिनुहोस्।
केही पनि काटिन के।
ल, उसले विभिन्न ठाउँमा ठगी गर्छु भनेर एउटा सङ्गठन बनाउनु पर्यो, त्यसमा मेम्बरहरू बनाउनु पर्यो, मेम्बरसिप मिल्न पर्यो। यो तरिकाले ठगी गर्ने, यो सहकारीमा पैसा लिने नदिने, यो गर्ने, तँ यो ठाउँमा गएर ऊ गरेर प्लानिङ गर्ने, माथिल्लो नेताको तल्लो, यसरी गरेर यी प्लानिङ गरेर सङ्गठित रूपबाट के गर्नु पर्यो? पहिलो कुरा 3 वर्षभन्दा बढी कैद र सजाय हुन सक्ने कसुर गर्नु पर्यो एउटा सङ्गठन खोलेर।
हजुर।
अनि के गर्नु पर्यो? र अर्को आपराधिक समूह गठन गरेको हुनु पर्यो। र त्यसपछि के गर्नु पर्यो? विध्वंसात्मक कार्यमा लगानी गर्नु पर्यो, लगानी गर्ने हुनु पर्यो। अर्को के हुनु पर्यो? आपराधिक लाभ, त्यो ग्रुप मिलेर कसैलाई थर्काएर पिटेर गाली गरेर मार्छु भनेर पैसा चाहिँ लिने काम गर्यो। यस्तो काम गर्नुको लागि सङ्गठन बनाइयो भने त्यो चाहिँ सङ्गठित अपराध। अब यो सङ्गठित अपराधमा यहाँ के हुनु पर्यो भने रवि या कुनै यसमा यो केसमा मैले दिएको उदाहरणमा रमाकान्तले रविकान्त र रमाकान्त मिलेर एउटा सङ्गठन बनाएको हुनु पर्यो, त्यसमा अरू पनि सदस्य राख्नु पर्यो।
सङ्गठन ठ्याक्कै बन्नै पर्छ कि अथवा तपाईँ र म जोडियौँ, मानिलिउँ रमाकान्त र रविकान्त जोडिएर मिलेर काम गरेछन् भने त्यसलाई पनि मान्ने कि अथवा
त्यही सँगै हो, मिलेर कम्पनी दर्ता गर्ने भने होइन, मिल्नुपर्छ कम्पनी दर्ता पनि गर्न सकेला, तर कम्पनी दर्ता गरिसकेपछि त्यो कम्पनी कारोबारमा छै छैन हेर्नु पर्यो।
परेन होइन त?
त्यो
सङ्गठित भनेको एक दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर काम गरे।
दुई या दुईभन्दा बढी व्यक्ति मिलेर केही काम गर्न खोज्यो भने र कानुन के गर्न खोज्यो, 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुर गर्ने, विध्वंसात्मक गर्ने, एक्सटोर्सनको काम गर्यो भने हुन्छ। अब यहाँ यो चाहिँ रविकान्तलाई र रमाकान्तलाई सङ्गठित अपराधमा मुद्दा चलाउने, यी दुईवटा पहिला पनि मिलेका हुन्, सँगै बसेका हुन्, यिनीहरूको म सहमति मिलोमति थियो, जम्मै प्लानिङ गरेको हो भनेर प्रमाणित गर्यो भने त्यो आउन सक्छ। तर चेकबाट पैसा लिँदैमा या चेकबाट पैसा जम्मा हुँदैमा त्यो चाहिँ हुँदैन। अब अर्को कुरा चाहिँ, अब यहाँ चाहिँ एउटा कुरा के छ भने कहिलेकाहीँ यो भयो, अर्को कुरा के गरिएको छ भने यहाँ यो रमाकान्त नेपाली मिडिया प्रणालीमा त अब है एउटा कुरा त यो चाहिँ कम्पनी लको कानुनको पनि कति लागु हुन्छ त्यो पनि आयो।
हजुर।
यो कम्पनी कानुन 2063 को एउटा चाहिँ के भन्छ भने यो नेपाल मिडिया प्रणाली भनेको कानुनद्वारा स्थापित एउटा चाहिँ भिन्दै इन्टिटी हो। भला त्यो कम्पनीलाई रविकान्त र अर्को व्यक्तिले स्थापना गरेको थियो होला, स्थापना गरिसकेपछि स्थापना नगरिन्जेल निवेदन लेखियो कम्पनी रजिस्टरमा गएर, कम्पनी रजिस्टरमा गएर मेमोरेन्डम पत्र, प्रबन्ध पत्र र नियमावलीमा साइन गरेर हामी कम्पनी दर्ता गर्न चाहन्छौँ भनेर दुईटा सदस्यले सेयर होल्डरले निवेदन दिएर त्यसपछि कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गरेर रजिस्टर प्रमाणपत्र दिन्छ। आज नेपाली मिडिया प्रणाली आजको दिनमा दर्ता भयो भन्छ।
जुन दिन नेपाली मिडिया प्रणाली दर्ता हुन्छ उसको केही हुँदैन, एउटा कागज हुन्छ, कागजले कम्पनी बन्यो।
हजुर, हो हो
र लले के भन्यो भने यो कागजमा भएको कम्पनी छ नि त्यो व्यक्ति सरह हो। काम हामी चाहिँ प्राकृतिक व्यक्ति, हाम्रो नाक हात हुन्छ, यो प्राकृतिक व्यक्ति होइन, यसलाई कानुनी व्यक्ति भन्छ, लिगल इन्टिटी।
हो
यो लिगल इन्टिटी बनेपछि यसको स्वायत्तता हुन्छ भन्यो कम्पनी ऐनको दफा 7ले। यी लिगल इन्टिटी is autonomous, यसले आफ्नै नाममा सम्पत्ति किन्न सक्छ, आफ्नै नाममा सम्पत्ति बेच्न सक्छ, यसले आफ्नै नाममा खाता खोल्न सक्छ, आफ्नै नाममा खाता सञ्चालन गर्न सक्छ, यसले कसैको नाममा मुद्दा हाल्न पनि सक्छ, कसैले यसको विरुद्ध मुद्दा हाल्न पनि सक्छ। तर हाल्ने कसरी, मुद्दा कसरी हाल्ने, यो कागज त चल्दैन। त्यसरी यो कम्पनी दर्ता गर्दाखेरि नेपाली मिडिया प्राइभेट लिमिटेड दर्ता गर्ने बेलामै त्यहाँ मेमोरेन्डम आर्टिकलमा के छ भने यो कम्पनी लिगल इन्टिटी भएको हुनाले यसको काम गर्नको लागि सञ्चालक समिति रहनेछ, हुनैपर्छ, सञ्चालक समितिको नाम दिनैपर्छ, नदिइकन कम्पनी दर्ता हुँदैन। त्यो स्थापनाको भएको सञ्चालक समिति भनेको यो कम्पनीको लागि काम गर्ने प्रतिनिधि हो।
हो।
कम्पनी ऐनको दफा 95 प्रतिनिधि भइसकेपछि यी सञ्चालकले कम्पनीको तर्फबाट चेक काट्न पनि सक्छन्, कम्पनीको तर्फबाट सम्पत्ति किनिदिन पनि सक्छन्, तर यो प्रतिनिधिले गरेको कामको कम्पनीको लागि गरेको काम बापत केही दायित्व सिर्जना भयो भने यो प्रतिनिधि यस सञ्चालक दोषी हुँदैन भनेको छ। त्यसै गरेर सम्पत्ति शुद्धिकरण के अरे यो अधिकार विनिमय पत्र अधिकार ऐन 2034 के भन्यो भने कुनै कम्पनीका सञ्चालकले कुनै विनिमय पत्र यानि कि चेक काट्यो भने त्यो काट्ने अधिकारसम्म त्यो उसको चाहिँ उसलाई के भन्छ त्यसलाई, मैले नामै बिर्सेँ है, ए 12 के नम्बर 12मा अभिकर्ता, कम्पनीको तर्फबाट चेक काट्न गरी सञ्चालक या कुनै व्यक्ति त्यहाँ अभिकर्ता हुन्। अभिकर्ताले कम्पनीको तर्फबाट चेक काटिसकेपछि त्यो चेक काटेको कारणबाट कुनै हक र दायित्व सिर्जना भयो भने त्यो कम्पनीको हुन्छ, अभिकर्ताको हुँदैन भन्यो, अभिकर्ता स्वतन्त्र हुन्छ। भन्नुको मतलब नेपाली मिडिया प्रणालीले मा कुनै पैसा आयो होइन, कुनै पैसा यसमा आयो भने यो आइसकेपछि यसको सञ्चालकले चेक काट्यो भने त्यो सञ्चालकले काटेको चेक होइन, कम्पनीको तर्फबाट सञ्चालकले सिग्नेचरसम्म गरेको हो, तर चेक काटेको त कम्पनीले हो। त्यो कम्पनी चेक काटेर त्यो यो चाहिँ यदि चेक काटेर कुनै यो नेपाली मिडियाले अर्को एबिसी भन्ने कम्पनीलाई भुक्तानी गरेको छ भने यो रमाकान्तले भुक्तानी गरेको भन्नु मिल्दैन, चेकमा साइन गरेको हो, प्रतिनिधि अभिकर्ताको हैसियतले
तर दोषी त सञ्चालकै हुने भयो नि, त्यसमाथि केही कमी कमजोरी केही आयो भने त को हुन्छ त?
होइन, हुँदैन। दोषी नेपाली कम्पनी हुन्छ कानुनको दृष्टिकोणमा।
कानुनको अनि सजाय गर्नु पर्यो भने त्यो कम्पनीलाई कसरी गर्ने त? सजाय केही पर्यो, केही गर्नु पर्यो भने त सञ्चालकलाई गर्ने होला।
सञ्चालकलाई होइन, सञ्चालकलाई त्यसै आउँदैन, कानुनले भन्नुपर्छ। नेपाली मिडिया प्रणालीको त्यो कम्पनीलाई राखिसकेपछि दायित्व सर्दैन। यसले अपराध गर्यो भने, यसमा चाहिँ षड्यन्त्र गर्यो भनेर सञ्चालकलाई चल्पाउला, तर चेकै काटेको कारणले चाहिँ सञ्चालक दोषी हुँदैन। हुन्छ, सञ्चालक दोषी के हुन्छ भने उसलाई दिएको अधिकार अन्तर्गत रहेर चेक काटेन भने, जग्गा किन्नु भनेर के चेक काटेको थियो, उसले चाहिँ के भयो भने जग्गा काट्नु भनेको थियो, उसले के गर्यो त भन्दाखेरि आफ्नो लागि टिभी किन्यो। त्यो चाहिँ कम्पनी ऐनको दफा 99 फिडिसियरी ड्युटी उल्लङ्घन गरेको भनेर राखेको।